नमस्ते सबैजनालाई। मलाई धेरैजसो साथीहरूले सोध्नु भएको थियो कि यो PCOS भनेको के हो, अर्थात् पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भनेको के हो। यो एक प्रकारको महिलामा हुने भनेको इन्डोक्राइन डिसअर्डर अर्थात् हर्मोनल डिसअर्डर हो। यसमा महिलामा पुरुषमा हुने हर्मोन एन्ड्रोजेन वा टेस्टोस्टेरोनको मात्रा अत्याधिक बढेको हुन्छ र जुन नर्मली फिमेलको ओभरिज अर्थात् अन्डाशयमा हुने अन्डाहरूले राम्ररी निस्किन पाउँदैनन् र सानो सानो सिस्ट फोकाहरू बनिएको हुन्छ, त्यसैलाई हामीले PCOD पनि भन्छौँ। नर्मल बेलामा के हुने गर्दछ त महिलाको हरेक महिना अन्डाशय अर्थात् ओभरीबाट एउटा ओभम ओभुलेट हुन्छ र त्यस पश्चात के हुन्छ त यो सेक्रेटरी फेज भइसकेपछि मिन्स हुने गर्दछ। तर यो बिमारीमा चाहिँ यो हुन सक्दैन, ती अन्डाहरू त्यहाँबाट ओभुलेट हुन सक्दैनन् र अन्डाशयमै जमेर बसेका हुन्छन् र त्यसैले गर्दाखेरि सिस्ट जस्तो एपियरेन्स दिने गर्दछ। अब यसमा हुन सक्ने के हो त? सबैभन्दा पहिलो लक्षण भनेको महिनावारीमा समस्या। महिनावारी नर्मल जुन साइकल हुन्छ त्योभन्दा धेरै अत्याधिक लामो हुने, कहिलेकाहीँ चाहिँ 2-2 महिना 3-3 महिनासम्म नहुन सक्ने, वर्षमा 8 चोटिभन्दा कमै हुने महिनावारी र हुँदाखेरि अत्याधिक रक्तस्राव पनि हुने। दोस्रो भनेको हो तौल चाहिनुभन्दा बढी बढ्नु, पेटको तल बोसोहरू मजाले लाग्नु र तौल धेरै नै बढ्नु। त्यस्तै कपालहरू पातलो हुनु र कपाल झर्नु, जसलाई हामी एन्ड्रोजेनिक एलोपेसिया पनि भन्छौँ। हामीले हेर्न सक्छौँ यस्तो गरी कपाल पनि झर्ने गर्दछ। अर्को हिर्सुटिजम, जिउमा चाहिने भन्दा बढी रौँ आउनु, छातीमा, पेटमा, दाह्री जुङ्गा सबै ठाउँमा फिमेललाई पनि कपाल आउन थाल्दा हामी हिर्सुटिजम पनि भन्छौँ। अर्को हुने भनेको एकान्थोसिस निग्रिक्यान्स हो। यो एकान्थोसिस निग्रिक्यान्स भनेको घाँटी, स्तनमुनि, काखीमुनि मखमली मोटो र कालो छाला हुनुले हामी एकान्थोसिस निग्रिक्यान्स भन्छौँ र यो टिपिकल अफ इन्सुलिन रेजिस्टेन्स हो। इन्सुलिन भए तापनि हाम्रो बडीले इन्सुलिनले प्रयोग गर्न सक्दैन। त्यस्तै अर्को फिमेलमा हुन सक्ने भनेको ओभुलेसन भएन भने बच्चा कन्सिभ गर्न सकिँदैन, अर्थात् इन्फर्टिलिटी पनि हुन जान्छ। र अर्को भनेको पिम्पल अत्याधिक आउनु। नर्मली पिम्पल जसलाई पनि हुन्छ यङ एजमा, तर यसमा अत्याधिक पिम्पल आउनुलाई हामी के भन्छौँ त एकदमै धेरै एक्ने आइरहेको हुन्छ। र त्यसपछि हामीले हेर्न सक्छौँ यी सबैले गर्दाखेरि फिमेलमा एकदमै धेरै साइकोलोजिकल स्ट्रेस, एन्जाइटी, डिप्रेसन, मोटो भएर बडी सेमिङ जस्तो हुन सक्ने र अर्कोतिर अरू फिजिकल सिम्टम्समा तल्लो पेट दुख्ने, त्यस्तै निद्रा राम्ररी नलाग्ने, छटपटी हुने, यी सबै कुराहरू हुने गर्दछन्। अब यसको मुख्य कारण के हो त? अहिलेसम्म पनि PCOS किन हुन्छ भन्ने कसैलाई पनि थाहा छैन। त्यही पनि यसको प्लाउजिबल हाइपोथेसिसमा गर्दाखेरि सबैभन्दा पहिलो भनेको इन्सुलिन रेजिस्टेन्स हो। हाम्रो बडीमा इन्सुलिन भए पनि हाम्रो बडीले इन्सुलिनलाई प्रयोग गर्न सक्दैन र इन्सुलिनको मात्रा चाहिनुभन्दा बढी कारणले अन्डाशयमा भएर यो ओभरिजहरूलाई थिचेर त्यहाँ एन्ड्रोजेन अर्थात् टेस्टोस्टेरोनको प्रोडक्सन धेरै गराइदिन्छ। त्यसैले गर्दाखेरि यहाँ हामीले हेर्न सक्छौँ दाह्री जुङ्गा आउने, सबै कुराहरू के भन्छ ओभुलेसन नहुने सबै कुराहरू हुने गर्दछन्। अर्को भनेको हाम्रो बडीमा हुने हर्मोनहरूको नर्मल तालमेल नमिल्नु हो, जुनमा सबैभन्दा बढी हेर्न सक्छौँ हामीले हाम्रो बडीमा हुने एलएचको मात्रा बढेको हुन्छ, टेस्टोस्टेरोनको मात्रा बढेको हुन्छ, सेक्स हर्मोन बाइन्डिङ ग्लोबुलिनको मात्रा घटेको हुन्छ भने अर्को FSH भनेको हर्मोन हुन्छ, त्यसको मात्रा अनियमित पनि हुने गर्दछ। र यी सबैले गर्दाखेरि लङ टर्ममा यदि PCOSलाई कन्ट्रोल गरिएन भने तपाईँको बडीमा कोलेस्ट्रोल, ट्राइग्लिसराइडहरू बढेर हाइपरटेन्सन र मुटुको बिमारीहरू पनि हुन सक्दछ। त्यस्तै तपाईँ मानसिक रूपमा डिप्रेसनमा पनि जान सक्नुहुनेछ। हाम्रो जति पनि फ्याट हुन्छ त्यो लिभरमा अर्थात् कलेजोमा एकुमुलेट भएर non alcoholic fatty liver disease पनि हुन सक्छ। त्यस्तै हामीले हेर्न सक्छौँ डायबिटिज पनि लङ टर्ममा हुन सक्ने प्रबल सम्भावना हो। त्यस्तै फिमेलहरूको जुन इन्डोमेट्रियम हुन्छ, इन्डोमेट्रियम भनेको पाठेघरको सबैभन्दा भित्रको लाइनिङ हुन्छ, त्यो पनि मोटो भएर भोलिको दिनमा क्यान्सर लाग्ने सम्भावना पनि बढ्न जान्छ। र यसलाई कन्ट्रोल कसरी गर्ने त? यो पूर्ण रूपमा निको हुँदैन, तर यसलाई कन्ट्रोल गर्न सकिन्छ। सबैभन्दा पहिलो हो लाइफस्टाइल मोडिफिकेसन।
तपाईले फ्याट भएको, लो कार्बोहाइड्रेट भएको अर्थात् लो ग्लाइसेमिक इन्डेक्स भएको खाना खाने, जुनमा चना प्रोटिनहरू बढी हुने गर्दछ। त्यस्तै तपाईले तौल घटाउनु पर्ने हुँदछ, एरोबिक एक्सर्साइज गर्ने है त। र यो सबै भइसकेपछि पनि कन्ट्रोल भएन भने त्यसपछि के जाने हो त? मेडिकल बल्ल म्यानेजमेन्टमा जाने हो, जुनमा डायबिटिजको लागि मेटफर्मिन, त्यस्तै एन्टी एन्ड्रोस्टेरोन स्पाइरोनोल्याक्टोन, क्लोमिफेन सिट्रेट, लेट्रोजोलहरू धेरै प्रकारका दबाईहरू गाइनोकोलोजिस्टको तपाईले मद्दतबाट पुर्याउन सक्नुहुन्छ। त्यही भएर तौल मात्र बढ्नु या पिरियड मात्र डिले हुनु भनेकै पिसिओएस होइन। पिसिओएसमा यति सबै कुराहरू आउनेपछि बल्ल पिसिओएस हुने गर्दछ। यदि तपाईलाई यो भिडियोले केही पनि नयाँ कुरा आर्जित गर्न सक्नु भएको छ भने प्लिज यो भिडियोलाई सेयर गरिदिनुहोस् र साथीहरूमा गरिदिनुहोस्। हामी सबैजनाले यस्तै गरी अवेरनेस बढायो भने हामीले नर्मल भाषामा धेरै मेडिकल कुराहरू पनि बुझ्न सक्नेछौँ। हस्त, धन्यवाद सबैलाई।